काठमाडौँको नयाँ बानेश्वरमा ड्युटीमा खटिएकी महिला ट्राफिक प्रहरीमाथि एक युवाले हातपात गरे। आफूलाई जेएनजी युवा भएको र आफूलाई निर्देशन दिने कसैसँग हिम्मत नभएको भन्दै उनले महिला प्रहरी जवानमाथि नै जाई लागेका हुन्। नयाँ बानेश्वर सडकमा सवारी व्यवस्थापन तथा पैदल यात्रुको आवागमन सहज बनाउने जिम्मेवारीमा खटिएकी महिला प्रहरी जवानले एक युवकलाई जथाभावी बाटो नकाट्न र आकाशे पुल प्रयोग गर्न आग्रह गर्दा आफै कुटिन बाध्य भएकी हुन्। अर्थात् अराजकताले सीमा नाग्दा आफ्नो काम गर्दा गर्दै पनि निर्घात कुटिनु परेको छ। उनले ती युवकलाई आग्रह गरे पनि आग्रह मान्नुको साटो ती युवकले उल्टै प्रहरी जवानमाथि नै हातपात गरेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। प्रहरीका अनुसार हातपात गर्ने व्यक्ति जुम्लाको तातोपानी गाउँपालिका 2 घर भई हाल काठमाडौँको बानेश्वर 10मा बस्दै आएका 27 वर्षीय राज कठायत हुन्। घटना लगत्तै प्रहरीले उनलाई नियन्त्रणमा लिएको छ। सडकमा पैदल यात्रुको सुरक्षा र ट्राफिक व्यवस्थापनका लागि प्रहरीले आकाशे पुल तथा जेब्रा क्रसिङ प्रयोग गर्न निरन्तर आग्रह गर्दै आएको छ र उक्त युवाले जेएनजी नेता भन्दै आक्रमण गरेको पीडित प्रहरीको भनाइ छ।
अब के गर्नु, यसो छ त नेपालको कानुन भन्छ। यो जेएनजीबाट चाहिँ लास्टै एकदम भइसकेको छ कि। हेर्नु यहाँ हात हेर्नु, मेरो भरि चुनाइ यहाँले उहाँले यसो उसो भनेर हान्यो त।
यसरी सामान्य नियम पालना गराउन खोज्दा ड्युटीमै रहेका प्रहरीमाथि हातपात हुनु गम्भीर विषय हो। प्रहरीले घटनालाई सामान्य विवादका रूपमा नभई ड्युटीमा रहेका प्रहरीमाथिको दुर्व्यवहारका रूपमा लिएको छ। पक्राउ परेका कठायतमाथि आवश्यक अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दानबहादुर थापाले बताएका छन्। तर सडकको नियम पालना गराउने क्रममा प्रहरी र सर्वसाधारणबीच विवाद उत्पन्न हुने तथा प्रहरीमाथि नै हातपात हुने घटनाले सार्वजनिक स्थलमा कानुन कार्यान्वयन गराउने निकायको सुरक्षामाथि समेत प्रश्न उठाएको छ। हुन त सोमबारको प्रतिनिधि सभा बैठकमा सत्तारूढ दल रासपाकै सांसद डाक्टर अमरेश कुमार सिंहले वर्तमान सरकार गठन भएता झन उच्छृङ्खलता अराजकता बढ्दै गएको बताएका छन्। साथै सरकारकै कारण जनविश्वासमा असर परेको समेत उनको तर्क छ।
हाम्रो सरकारको प्रभाव र विश्वास जनतामा घट्दै गइरहेछ। अराजकता, अस्थिरता, हत्या, हिंसा, बलात्कार र विभिन्न किसिमका आन्दोलनले के गइरहेछ भने नेपाली जनता दुःखमा छ, एङ्गरमा छ। जब समाजमा व्यथिति हुन्छ, जब विश्वास र भरोसा उठ्छ, त्यो समाजमा अपराध बढ्छ।
यसरी देशमा बालिका बलात्कार र हत्यासम्म हुने, वृद्ध आमाहरू सुरक्षित नरहने, ड्युटीमा खटिएका प्रहरी कुटिने, जेएनजी युवाका नाममा अराजकता मच्याउँदासम्म राज्य निकममा बन्नुले देशको सुरक्षा संवेदनशीलता थप जटिल बनाएको छ। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।